नमस्ते सम्पूर्णमा। हेर्नुस् त आज हाम्रो जोगिमारा कति सुन्दर देखेको छ। धादिङ जोगिमारा यत्तिकै सुन्दर हैन, हेर्नुस् त कति सुन्दर देखेको छ। बिहानी पखको झुल्कीको घाममा झन् यसै सुन्दर नेपाललाई बिहानीको घामले झन् यसै सुन्दर बनाइदिएको छ। कति सुन्दर देखेको छन्। सूर्योदय भएको छ, डाँडा काँडामा बसेका छन् बादलका कुहिरा ठाउँ ठाउँमा बसेका छन् भने हरिया हरिया वन पाखाहरू कति रमाइला देखेका छन्। हेर्नुहोस् त हाम्रो जोगिमारा कति सुन्दर छ है, हरियाली छ जताततै, ठाउँ ठाउँमा बादल लागे जस्तो कुहिरो लागे जस्तो टुवालो बसेको छ। गाडीको रोड यो छन्। हेर्नुहोस् गोर्खा जिल्लातिरबाट धन्न धन्न घाम उदाउनु उदाउनु लागे जस्तो छ। उता चनौदीतिर मझिमटारतिर पुरा कुहिरो लागेको छ मजाले। हेलो हेलो, बिहानीको गुड मर्निङ सबैलाई, दर्शक नमस्ते। आज म शहीद स्मारक घुम्न आएको थियो। आएको भन्दा पनि मेरो घर जाने क्रममा घर जाने बाटो यही नै हो, त्यसैले यही बाटो हुँदै म घर जाँदैछु। हेर्नुहोस् त शहीद स्मारक यति राम्रो बनेको छ कि मेरो घर त पहाडीपट्टिको बादल लागेको लागेको ठाउँमानिर हो। म चाहिँ अब यहाँबाट लगभग एक घन्टा जस्तो लाग्छ धन्न। म तपाईँहरूलाई यो स्मारकको ठाउँ देखाउँदै जानेछु, कति राम्रो छ, सुन्दर छ, म तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नुहोला कस्तो लाग्छ। घुम्न पनि आउनुहोला तपाईँहरू, हाम्रो ठाउँलाई माया गरेर घुम्न आउनुहोला। अझै यसको भर्खर यो त सुरुवाती मात्र हो, यसलाई राम्रोसँग सिर्जना अझै गरेको छैन। राम्रोसँग यसलाई सिर्जना गर्यो भने यहाँनिर सायद टिकट काट्नुपर्छ होला पछि पछि गएर चाहिँ। तर मेरो त मामा घर जाने बाटो, दिदी घर जाने बाटो अनि यहाँ मामा घरबाट आफ्नो घर जाने बाटो यहीँ परेको कारणले गर्दा हामी सानैदेखि यो स्मारकहरू नबन्दैदेखि यही जङ्गलको बाटो थियो पहिला, यहीँ बाटो हिँड्थ्यौँ। अहिले स्मारक बनेको छ। हेर्नुहोस् यति सुन्दर सुन्दर भवन बनेको छ, यति सुन्दर गेट बनाएको छ। यही बाटोमा हामी कैयौँ पटक हिँडेका छौँ र आज पनि फेरि घर जाने क्रममा यही बाटो भएर म घर जाँदै गरेको अवस्थामा तपाईँहरूलाई पनि भिडियो देखाउँ जस्तो लागेर तपाईँहरूको सामु ल्याएको छु। कस्तो लाग्छ हेरिदिनु होला। तपाईँहरू पनि घुम्न आउनुहोला, हाम्रो शहीद स्मारक पछि पछि राम्रो भएपछि घुम्न आउनुहोला। हेर्नुहोस् त कति सुन्दर छ, ऊ माथि डाँडासम्म पुर्याएको छ। अझै योभन्दा मास्तिर मास्तिर पनि बनाउँदै जाने क्रम जारी नै छ। अहिलेको लागि भने यति नै हो। म तपाईँलाई गेटसम्म लगेर दिन्छु, भिडियोमा हेर्नुहोला। पहिला पहिला यो यतिको राम्रो थिएन, पछि पछि सिर्जना गरेको लगभग यो भवन बनाएको भयो 2-3 वर्ष जति। अनि यो सबै बार हालेको अनि यो सबै यो बनाएको चाहिँ एक साल जति भयो। हेर्नुहोस् कति राम्रो छ। टोयलेट पनि बनाएको छ। यो रहेको छ टोयलेटको ढोका, यो रहेको छ गेट। यो गेटबाटै हामी छिरेर जानेछौँ। यही गेटबाट छिरेर मेरो घर जानुपर्छ। हेर्नुहोस् त गेट, यहाँनिर चाहिँ गाडीको जस्तै गेट बनाएको छ। पछि गएर यो रमणीय ठाउँ, सुन्दर वातावरण र यसलाई पिकनिक खाने र भ्रमण गर्ने ठाउँ भनेर पछि बनाउन सकिन्छ जस्तो जहाँ मैले महसुस गरेँ। हाम्रो जोगिमारामा पनि त यति राम्रो ठाउँ छ। हाम्रो यसै राम्रो वातावरणमा झनै राम्रो सुहाउँदो भवन शहीद स्मारक भनेपछि त सबैले मन नपर्ने कुरै छैन। आउनुहोला सम्पूर्ण, पछि पछि भएपछि रमाइलो अझै बन्दै जानेछ, बनाउँदै जानेछ, यो जारी रहने नै छ। तपाईँहरू पनि हेलो गाइज, म तपाईँहरूलाई देखाइरहेको छु है शहीद स्मारक। यो रहेको छ उताबाट आउने रोड, जुन हुग्दी खोलाबाट आउनुपर्छ। यसलाई टेकबाङ जानको लागि अथवा रोबाङ जानको लागि भनेर आयो भने ठ्याक्कै यो पुगिन्छ। तपाईँहरूलाई जानकारी गराएँ, कतिलाई त थाहा छ पनि। र यो रहेको छ यहाँबाट यता तल तल आयो भने यता आउने बाटो हो र माथिल्लो बाटो गयो भने ठ्याक्कै शहीद स्मारक। हेर्नुहोस् त कति सुन्दर छ, कति ठाउँ, कति दामी ठाउँ छ। म यति टाढा बसेर गर्दा पनि कति क्यामेराले कति क्लियर टिपेको छ। हेर्नुहोस् त यति सुन्दर बनाउँदै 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 गएको छ कि पछि गएर यो धेरै रोमाञ्चक, रमाइलो, मनमोहक हुने सम्भावना चाहिँ यहीँबाट देख्न सकिन्छ। हेर्नुहोस् त, सबै ठाउँमा अब हरियाली वन जङ्गल छ, यहाँ बिचमा खोला छ, अनि यताउता भएको हरियो वन जङ्गलको बिचमा एउटा शहीद स्मारक। आहा, कति राम्रो सोच है।